नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतका लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ आम दर्शकका कुनै पनि विषयवस्तुबारेका गुनासो सम्बन्धित निकायलाई गराउनु पर्ने ध्यान आकर्षण र हामीले उठान गरिरहेका विषयवस्तुमाथि समेत तपाईहरूको अभिव्यक्ति प्रतिक्रिया छ भने तपाईहरूका अभिव्यक्तिलाई, तपाईहरूका गुनासो, ध्यान आकर्षण जस्ता विषयलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। तपाई दर्शकको प्रतिक्रिया, तपाईहरूको गुनासोका निम्ति कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुला रहनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाई कार्यक्रममा लाइभ जोडिन सक्नुहुनेछ, आफ्ना धारणा राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेलासम्म पनि शिक्षकहरू आन्दोलनमै छन्, आन्दोलित छन्। 17 दिनदेखि आन्दोलनरत शिक्षकहरू शिक्षा ऐन नलिइकन नफर्किने अडानमा छन् भने सरकारले आन्दोलन स्थगन गरेर आगामी बजेट अधिवेशनबाट शिक्षकका महत्त्वपूर्ण माग र मुद्दा सम्बोधन गर्ने, शिक्षक ऐन जारी गर्ने प्रतिबद्धता जाहेर गर्दै विद्यालय फर्किन आह्वान गरिरहेको छ। तर शिक्षकहरूले सरकारको आह्वानलाई मानिरहेका छैनन्। अब उदारो सम्झौता, उदारो आश्वासन बोकेर जान्नौ, हामीहरू हामीसँग गरिएका सहमति सम्झौता अनुसारको ऐन लिएर जान्छौँ भन्ने एक सूत्रीय अडानमा शिक्षकहरू रहेका छन्। अर्कोतर्फ सहकारी लघुवित्त पीडितहरू समेत आन्दोलनको मोर्चामा छन्, आन्दोलित अवस्थामा छन्। यता चैत 15 गते राजावादी हिन्दूवादी प्रदर्शन हिंसात्मक भन्दा पक्राउ परेका राप्रपा महामन्त्री धवल शमशेर राणालाई यतिबेला छोड्नका निम्ति आवश्यक कानुनी प्रक्रिया पुरा गरिँदैछ र उनलाई छोड्ने प्रक्रिया समेत अगाडि बढ्दैछ। विशेष गरी सरकारले उपचाररत राणालाई, धवल शमशेर राणा बिरामी रहेका छन्, उनी क्यान्सर जस्तो जटिल रोगको उपचार फलोअपमा रहेको र उपचार गर्न सरकारले रोकेको, प्रहरीले रोकेको भन्ने सम्मको आरोप र आलोचना सरकारले झेल्नु परेपछि उनलाई उपचारका निम्ति आवश्यक प्रक्रिया पुरा गरेर छाडिने बताइएको छ र यो प्रक्रियामा समेत सरकारी पक्ष प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। अबको केही समयपछि अर्थात् आजै राप्रपा महामन्त्री धवल शमशेर राणा छाडिने र उनी थप उपचारका निम्ति फलोअपमा भारत जाने सम्मको कुरा बाहिरिएको छ। यति नै बेला संसदीय समितिमा विभिन्न विधेयक ऐन कानुन निर्माणको प्रक्रियामा घनीभूत छलफल चलिरहेको छ। विधेयक ऐन बन्ने प्रक्रिया अगाडि बढ्दै गर्दा कतिपय ऐन कानुन बन्ने प्रक्रियामा विलम्ब भइरहेको छ, ढिलाइ भइरहेको छ। संसदीय समितिमा पुगेका कानुन बन्ने विधेयकहरू मन्त्रालय हुँदै मन्त्रालयबाट कानुन मन्त्रालयसम्म पुगेर आवश्यक राय संशोधनको सुझावसहित फेरि मन्त्रालयमा फर्किने र यसपछि संसदको प्रक्रिया मार्फत प्रमाणित हुने जुन प्रक्रिया अगाडि बढ्छ, संसदको प्रक्रिया मार्फत पारित भएर राष्ट्रपतिबाट प्रमाणित हुने जुन प्रक्रिया रहेको छ, यसमा समेत विलम्ब भएको गुनासोहरू आइरहेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले विधेयक कानुन निर्माण गर्ने नभई विधायकीले गर्ने, यसमा मन्त्रालयले सहजीकरण गर्ने, मन्त्रीले सहजीकरण गर्ने विषय बुझिदिनु पर्ने सम्मको सुझाव यति बेला दिइरहेका छन्। विभिन्न माग राख्दै 17 दिनदेखि आन्दोलनरत शिक्षकहरूले माइतीघर नयाँ बानेश्वर सडक अवरोध गर्दा सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। मुख्य सडक नै अवरोध हुँदा 17 दिनदेखि यो क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। नागरिकको आवत जावत जनजीवन अस्तव्यस्त बनेको छ। लामो समय जाममा बसेर यो क्षेत्रका यात्रुहरूले आवत जावत गर्नुपर्ने अवस्था बनिरहेको छ। सरकारले आन्दोलनरत शिक्षकको आन्दोलन स्थगित गर्न आह्वान गरे पनि शिक्षकहरूले शिक्षा ऐन जारी नहुँदासम्म सडकमै बस्ने अडान लिएर आन्दोलन निरन्तर गरिरहेका छन् र सरकारको आह्वानलाई बेवास्ता गरिरहेका छन्। आखिर शिक्षक आन्दोलन कसरी अगाडि बढिरहेको छ? 17औं दिन पार गर्दै गर्दा शिक्षकहरूका माग र मुद्दा कस्ता रहेका छन्? अब हामी बानेश्वर क्षेत्रमा शिक्षकहरूले गरिरहेको आन्दोलन स्थलमा पुगेर हाम्रा सहकर्मीले तयार पारेको स्थलगत सामग्री देखाउँछौँ।
गत चैत 20 गतेबाट विद्यालय शिक्षा ऐन जारी गर्न लगायतका माग राख्दै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। सरकारले कार्यक्षेत्रमा फर्कन आग्रह गरेको भए पनि शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक नछोड्ने अडान राखेका छन्। शिक्षकहरूको आन्दोलन अन्य आन्दोलनभन्दा केही फरक देखिन्छ, जहाँ आफ्नो पहिचान अनुसार विभिन्न नाचगान गर्दै सरकारलाई चेतावनी समेत दिएका छन्। तपाईहरूले देख्न सक्नुहुन्छ, यसरी नै शिक्षकहरूले नाचगानतर्फ सरकारलाई चेतावनी दिँदै आफ्नो माग र मुद्दाहरू राखेको 17औं दिन भइसकेको छ र यो आन्दोलन माइतीघर हुँदै बानेश्वरसम्म रहनेछ।
अब सुरु भइसक्यो नयाँ शैक्षिक सत्र, अब सुरु भइसक्यो नयाँ शैक्षिक सत्र, शिक्षकहरू माइती घरमा अझै अलपत्र, शिक्षकहरू माइती घरमा अझै अलपत्र। शिक्षकका मागहरू जायज पनि भन्छन्, शिक्षकका मागहरू जायज पनि भन्छन्, तर किन ऐन ल्याउन यिनी लाचार बन्छन्, तर किन ऐन ल्याउन यिनी लाचार बन्छन्। देशको शिक्षक भोक भोकै सडकमा आज, देशका शिक्षक भोक भोकै सडकमा आज, विश्व सामु सरकारलाई लाग्नुपर्ने लाज, विश्व सामु सरकारलाई लाग्नुपर्ने लाज। यिनका पनि आउन सक्छ हात जोड्ने दिन, यिनका पनि आउन सक्छ हात जोड्ने दिन। महिनौसम्म सडकमा अलपत्र किन, महिनौसम्म सडकमा अलपत्र किन? शिक्षण पेसा एक नम्बरको बनाउने अरे, शिक्षण पेसा एक नम्बरको बनाउने अरे, 15,000 तलब दिन्छन् हरे शिव हरे। एउटै देशका 17 थरी शिक्षकहरू किन, एउटै देशमा 17 थरी शिक्षकहरू किन? शिक्षकलाई रुवाउँछ आउँछ तिम्रो दिन, शिक्षकलाई रुवाउँछ आउँछ तिम्रो दिन। दालमोट चिउरा खान्छौँ बरु ललिपप खान्नौ, दालमोट चिउरा खान्छौँ बरु ललिपप खान्नौ, सडकमा मर्छौँ बरु रित्तै घर जान्नौ।
यसरी नै शिक्षकहरूले साङ्गीतिक मार्फत सरकारलाई चेतावनी दिँदै हुनुहुन्छ। अब हामी साङ्गीतिकतर्फ जोड्न चाहन्छौँ।
नेपालीको छातीमा जनक जन्मे देशमा बुद्ध जन्मे ज्ञानी, जनक जन्मे देशमा बुद्ध जन्मे ज्ञानी, वीरहरूको रगतले सिन्चिएको भूमि, नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ।
यसरी नै नाचगानका साथ जादुबाट पनि शिक्षकहरूले सरकारलाई चेतावनी दिइरहेका छन्।
हजुर, शिक्षकको कलममा ताकत छ, यो ताकत सरकारले बुझ्नु पर्दछ। यति सेल्फी मैले अहिलेसम्म 2 लाख भन्दा बढी सेल्फी दिइसकेको अवस्था छ। एकदम 21 गतेदेखि नन स्टप सेल्फी चलिरहेछ। सायदै कुनै नेताज्यूको, कुनै महानुभावजीको यति सेल्फी होला जुन शिक्षकको छ। किनभने शिक्षकको कलममा ताकत।
शिक्षकको यस अडानले गर्दा एसईको रिजल्ट, 12को परीक्षा र थप पठन पाठनमा प्रभाव बनेको छ। त्यसकारण सरकारले शिक्षकलाई कार्यक्षेत्रमा फर्कन व्यवस्था गर्न अति आवश्यक रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।
यो थियो शिक्षकहरूले बानेश्वर माइतीघर क्षेत्रमा गरिरहेको आन्दोलन र सरकारमाथि विभिन्न सांकेतिक कार्यक्रम मार्फत गरिरहेको विरोध प्रदर्शनको स्थलगत वस्तुस्थिति। यसरी शिक्षकहरू आन्दोलित हुँदै गर्दा सडकमा सहकारी पीडितहरूले आफूलाई न्याय चाहियो, आफ्नो बचत फिर्ता चाहियो भन्दै सरकारमाथि खबरदारी गरिरहँदा सरकार भने भावी आइजिपी कसलाई नियुक्त गर्ने भन्ने भागबण्डाको खेतीमा छ, अनि गभर्नर कसलाई नियुक्त गर्ने, कसका मान्छे पार्ने, कस्ता मान्छे पार्ने भन्ने भागबण्डाको खेतीमा छ। भावी आइजिपीका रूपमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भागमा पार्दै कुबेर खातुङ, जुन भावी आइजिपी बनाउने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको पोल्टामा पार्ने गरी एआइजी बडुवाको जुन एउटा प्रक्रिया अगाडि बढाइएको छ। यो प्रक्रिया अगाडि बढ्दै गर्दा गभर्नरको भागबण्डा भने नेकपा एमालेको अडानबाट यति बेला काङ्ग्रेसको भागमा पुगेको छ र भावी गभर्नरका रूपमा नेपाल राष्ट्र बैंकका डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने गरी उनको राजीनामा गराइएको छ र गुणाकर भट्ट नेपाल राष्ट्र बैंकको गभर्नर बन्न अयोग्य हुने भन्दै यति बेला अदालतमा रिट समेत पुगेको छ र यो रिटलाई अग्राधिकार दिएर आइतबार नै पेशी तोक्दै आइतबार यो रिटमाथिको सुनवाई गर्ने भनिएको छ। उनले राष्ट्र बैंकमा दिएको राजीनामा समेत स्वीकृत भइसकेको अवस्था छैन। अब भावी आइजिपी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको पोल्टामा पार्ने अनि गभर्नर काङ्ग्रेस सभापति समेत रहेका शेरबहादुर देउवा अर्थात् काङ्ग्रेसको कोटाबाट डाक्टर गुणाकर भट्टलाई नियुक्त गर्ने गरी जसरी एउटा भागबण्डाको खेल रचियो, यसले काङ्ग्रेस र एमाले बीच सत्ता भागबण्डामा, राजनीतिक भागबण्डामा उब्जिएको किचलो मत्थर हुने सङ्केत देखिएको छ। यद्यपि महामन्त्री दुवै गगन कुमार थापा र विश्वप्रकाश शर्मा र नेता शेखर कोइरालाले भने असहमति जनाइरहेका छन्। सरकार बिचौलियाको पक्ष पोषणमा लागेको, जनता र देशको हक हितमा ध्यान नदिएको भन्दै उनीहरूले प्रश्न उठाइरहेका छन्। यसरी प्रश्न उठ्दै गर्दा, चौतर्फी चासो व्यक्त हुँदै गर्दा सरकारमाथि लागेका अनेक आक्षेप कसरी चिरिन्छ त, यो यति बेला चासोको विषय बनेको छ। गभर्नरमा डाक्टर गुणाकर भट्टकै नियुक्ति गर्ने जुन सहमति छ यो कार्यान्वयन हुन्छ या अदालत बाधक बन्छ, उनीमाथि उठाइएको योग्यताको प्रश्न बाधक बन्छ भन्ने विषय समेत यति बेला चासोको विषय बनिरहेको छ। आन्दोलनको मौसम चल्दै गर्दा राजनीतिक भागबण्डाको मुद्दामा समेत सत्तारूढ दलबीच पेचिलो बहस चल्दै गर्दा गृहमन्त्री रमेश लेखकले भने गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई नभएको जिकिर गरेका छन्। संविधानले दिएको स्वतन्त्रताको हकभित्र रहेर शान्तिपूर्वक गतिविधि गर्न पाइने छुट सबैलाई भएको भए पनि कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हटाउन सकिने व्यवस्था भएको र पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा भइरहेका प्रदर्शनलाई इङ्गित गर्दै उनले लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्नुपर्ने अर्थात् संविधान र कानुनी मूल्य मान्यतालाई आत्मसात गर्दै आफ्ना आवाज र आफ्ना विचारहरूलाई सडकमा प्रदर्शन गर्नुपर्ने सुझाव समेत गृहमन्त्री रमेश लेखकको छ।
5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफ्नै मन लागेको पार्टी र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ। तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन। मैले यति कुरा भन्नु आवश्यक छ। यसका बारेमा हामी सबै सचेत हुन जरुरी छ। यो हाम्रो जिम्मेवारी हो। कार्यालयमा सबैभन्दा पहिला हेल्प डेस्क राख्नुहोस्। एकजना कर्मचारी साथी त्यहाँ बस्नुहोस्। कुनै मानिस नागरिकता बनाउन आएको छ भने उहाँले नागरिकताका लागि आवश्यक सबै कागजात ल्याउनु भएको छ कि छैन ढोकामै हेर्नुहोस्। यदि कागजात ल्याउनु भएको छैन, कुनै कम परेको छ भने यो कुरा तपाईँको कम पर्यो, यो कुरा यसरी बनाएर ल्याइदिनुहोस् भनेर उहाँलाई भनेर सम्झाएर सिकाएर पठाउनुहोस्। एक फोनको पुरै कार्यालयमा घुमिसकेपछि बिहान 10 बजे आएको मान्छे 5 बजे होइन तपाईँको त ओडाको सिफारिस छैन भन्न पाइँदैन। चाहिने जति कागज ढोकामा हेर्नुहोस्, कागज पुगेको छ भने भित्र पठाउनुहोस्, प्रक्रिया सुरु गर्नुहोस् र साँझसम्म सेवा दिएर घर पठाउनुहोस्। त्यो पनि रोल क्रम अनुसार टोकन पद्धतिले। सेवा दिँदाखेरि झन्झट नमानिकन, अप्ठ्यारो नमानिकन, रिस नमानिकन सेवा दिनुहोस्। मैले एउटा कुरा भन्ने गरेको छु, सेवा प्रदान गर्ने कुरा भनेको तपाईँले हाँसेर खुसी भएर मान्छेलाई राम्रो व्यवहार गर्नुभयो भने पनि उसको आधा समस्या समाधान हुन्छ।
यो थियो गृहमन्त्री रमेश लेखकले संविधानका मूल्य मान्यता व्यवस्थाका प्रचलित मूल्य मान्यता अवलम्बन गर्दै आफ्ना विचार, आफ्ना फरक मत राख्नुपर्ने र संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई नभएको भन्दै गराएको ध्यानाकर्षणको विषय। यता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती ऐनलाई आगामी अधिवेशनमा संसदमा लैजाने गरी काम अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा बोल्दै सभापति खतिवड़ाले विधेयकमा छलफल गर्दा कोही पनि सांसद पार्टीगत रूपमा प्रस्तुत नभएको र नहुने प्रतिबद्धता जनाएको समेत जानकारी गराएका छन्। सांसदहरूले स्वतन्त्रतापूर्वक विधेयकमाथि धारणा राख्नुभएको उल्लेख गर्दै व्यक्तिगत फाइदा नहेरी देश र जनताको हित हेरिएको समेत उनले बताएका छन्।
मान्य सदस्यहरू, मुख्य सचिव, यस समितिका कर्मचारी, पत्रकार लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी वास्तवमै मेहनतका साथ उपस्थित भएका छौँ र यसलाई सबैको चाहना यहाँ चाहिँ हामी पार्टीगत रूपमा प्रस्तुत भएका छौँ न, जातिगत रूपमा प्रस्तुत भएका छौँ न, मान्य सदस्यहरू सबै इन्डिपेन्डेन्ट रूपमा आफ्ना कुराहरू राख्नु भएको छ, स्वतन्त्रतापूर्वक राख्नु भएको छ र यसलाई वास्तवमा मुलुक सुहाउँदो अवस्थामा कानुन बनोस्। हामी व्यक्तिगत कसलाई फाइदा कसलाई बेफाइदा हुने गरी पनि प्रस्तुत नहुने गरी मुलुकको लागि हितका लागि यो कानुन आओस् भन्ने पक्षमा छौँ। अघिल्लो समितिले पनि अन्तिममा दिएका निर्णय पनि हामी अबको समितिको बैठकमा हेर्छौँ, अघिल्लो समितिले बुझाएको प्रतिवेदन पनि हेर्छौँ र यी सबै विषयमा केन्द्रित रहेर हामी अर्को मिटिङ बोलाउँछौँ र हामी जति सक्दो चाँडो हामी आगामी अधिवेशनमा यो विधेयक लाने तयारी साथ लागेका छौँ। सबैले व्यस्तताका बावजुद यहाँ आएर आफ्ना कुरा राखिदिनु भयो, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र समितिको अर्को बैठक 2082 साल वैशाख 8 गते बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सबैलाई धन्यवाद। 8 7 2 दिन टाइम लिएर 8 गते 11 बजे सोमबार। 11 बजे।
यो थियो राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको अभिव्यक्ति। उनी भन्दै थिए, समितिमा सङ्घीय निजामती ऐन सम्बन्धी विधेयकमाथि छलफल अन्तिम चरणमा पुगेको छ। यहाँ सहभागी सदस्यहरूले पार्टीगत धारणा, पार्टीगत हित, व्यक्तिपरस्त विचार भन्दा पनि देश र जनताको हितका मुद्दालाई स्थापित गराउन खोजेका छन्। यसमा विमति छैन, विभेद छैन, सबैको साझा धारणाका आधारमा यो विधेयकले ऐनको मान्यता पाउँदैछ। हामी छिटै सदनको बैठकमा यो विधेयक पुर्याउँछौँ भन्ने अभिव्यक्ति थियो राज्य व्यवस्था तथा सुशासन समिति सभापति खतिवड़ाको। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानुनहरू चाँडै पारित गर्ने गरी काम अगाडि बढिरहेको विश्वास व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले आगामी दिनमा सम्बन्धित मन्त्रालयको मात्रै विषय समेटेर कानुन संशोधनको प्रयास गरिने प्रतिबद्धता व्यक्त गरे। मन्त्री चौरासियाले सांसद सोभिता गौतमले उठाएको विषयमा जवाफ दिँदै आगामी दिनहरूमा सम्बन्धित मन्त्रालयलाई मात्रै समेटेर कानुन ल्याउने जानकारी दिएका हुन्। साथै मन्त्री चौरासियाले अहिलेको सरकारको कारण नेपाल ग्रे लिस्टमा पर्यो भन्ने भाष्य निर्माण गरिएको भन्दै यसमा भन्दा सबै दलको दायित्व र संसद विधायकीको भूमिका महत्त्वपूर्ण हुने विचार समेत उनले अभिव्यक्त गरेका छन्।
कमसेकम शीर्ष नेताहरूको बिचमा एउटा सहमति भएर आयोग बन्नुपर्ने, नत्र भने त्यसले पनि समस्याको समाधान गर्दैन। र तिनवटा नेताको बिचमा सहमति हुन टाइम लाग्ने भएकोले त्यो टाइम 2 महिनाको टाइम फ्रेमभित्र ती कामहरू पुरा हुन सकेन। पुनः त्यही कमिटीलाई, समितिलाई, त्यही सर्चिङ कमिटीलाई चाहिँ जिम्मेवारी तोकिएको छ। त्यो काम अब निरन्तर कानुन मन्त्रालयमा माथि अफिस छ, हामीसँग कहिले भेट हुँदैन। तपाईँहरूलाई लागेको होला कानुन मन्त्रालयको यसमा भूमिका छ, हामीसँग कहिले भेट हुँदैन उहाँहरूको। र उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो काम गरिराख्नु भएको छ। मलाई लाग्छ यस कार्यकालमा उहाँहरूले आयोग बनाउने काम सफलतापूर्वक निर्वाह गर्नुहुनेछ। त्यस्तै माननीय सोभिता गौतमजीले कानुन व्यवसायी परिषदको बारेमा, संशोधनको बारेमा कुरा राख्नुभयो।
उहाँले राखेको कुरामा म सहमत छु, तर कानुनी प्रक्रिया जुन छ, जुन जटिलता छ, जुन जुन धाराहरू ओपन गरेको छ त्यो त राष्ट्रिय सभाको विधायन सम्बन्धी समितिले त्यसमा संशोधन सहितको प्रस्ताव पास गरेर राष्ट्रिय सभामा पठाएको, त्यसपछि पार्लियामेन्टमा आएको र जुन जुन धाराहरू ओपन गरेको छ त्यो हाम्रो कानुनी प्रक्रिया नै त्यस्तै छ। जुन धारा ओपन छ त्यसमा त संशोधन पनि हाल्न पाइन्छ, तर पहिले सुरुमै जुन धारा ओपन छैन त्यसमा हाल्न पाइँदैन। अब भोलि कानुन समितिले आवश्यकता सम्झे त्यो पनि ओपन गरेर जाने आवश्यकता महसुस गर्यो भने त्यस्तो संशोधन पनि आउन सक्छ। र म त 56 सालमा सांसद भएर आउँदा यही कानुन समितिको सदस्य थिएँ। त्यति बेला कानुन समितिबाट विधायन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पास भयो। मान्यजीहरूलाई, मान्य सभापतिजीहरूलाई, मान्य सभापतिजीको नेतृत्वमा गरेको कामको लागि मैले पार्लियामेन्टमै धन्यवाद दिएको छु। र अलिकति कन्फ्युजन के भयो भने मान्य शोभिता गौतमजीले उठाउनुभयो कि मान्य कानुन मन्त्रीजीले पार्लियामेन्टमै संशोधन प्रस्ताव स्वीकार गर्नुभयो, पार्लियामेन्टमा आफ्नो कुरा राख्नुभयो। त्यो पहिलेको मन्त्रीहरूले पनि त्यस्तो गर्दै आएका व्यवस्था हामी कहाँ छ। र टेबुल गर्ने बेलामा मैले अलिकति एक दुई लाइन के भन्न खोजेको थिएँ भने क्याबिनेटले कार्य सम्पादन नियमावली चेन्ज गरेको थियो र चेन्ज गर्नुभन्दा पहिले नै यो समितिले प्रतिवेदन पास गरिसकेको थियो, पार्लियामेन्टमा दर्ता भइसकेको थियो। पार्लियामेन्टमा दर्ता भएको विधेयक फेरि फर्केर आउनको लागि पार्लियामेन्टले निर्णय गर्नुपर्छ, अनि मात्रै समितिमा आउँछ। त्यो एउटा कन्फ्युजन छ मान्यजीहरूमा। त्यो पार्लियामेन्टमा जुन दर्ता भइसक्यो विधेयक समितिबाट पास गरेर, जुनसुकै समितिबाट पास गरेर त्यसको या त संशोधन पार्लियामेन्टमा छलफलको क्रममा चाहिँ ग्रहण गर्न सकिन्छ। मन्त्रीले पहिले पनि गर्नुभएको छ, कतिपय मन्त्रीले पटक पटक यो काम भएको छ। र मैले छलफलको क्रममा मैले के भनेको थियो भने कार्य सम्पादन नियमावली संशोधन भएको छ र त्यो कार्य सम्पादन नियमावली अनुसार यो विधेयकमा संशोधन भएन भने कार्य सम्पादन नियमावलीले एउटा कुरा भन्यो, के भन्यो भने पहिले जुन प्रत्येक कुराहरू कानुन मन्त्रालयमा गएर सल्लाह लिनुपर्ने, क्याबिनेटमा पेश हुनुपर्ने व्यवस्था थियो। पछि कार्य सम्पादन नियमावलीले संशोधन गरेर के गर्यो भने नेपाल सरकारले गरेको काम र त्यो क्याबिनेटमा गरेको काम र मन्त्रीले मन्त्रालयले गर्ने काम छुट्याइदियो। कुन कुन काम क्याबिनेटमा जाने, अरू बाँकी काम मन्त्रीले आफ्नै मन्त्रालयमा गर्ने, सबै विषयहरू कानुन मन्त्रालयमा जान नपर्ने। कानुन मन्त्रालयको कानुनका पदाधिकारीहरू त प्रत्येक मन्त्रालयमा पनि हुनुहुन्छ। त्यो प्रक्रियालाई सानो बनाउन कार्य सम्पादन नियमावलीले संशोधन गरेको थियो। र मैले यस सम्बन्धमा पनि मैले ग्रहण गर्छु, पास गरिदिनुहोस् भनेको होइन, मैले छलफलको लागि विषय खालि प्रस्तुत गरिदिएको, यस्तो भएको छ। अनि सुशीला मान्यजीले आफू बोल्दाखेरि आफ्नो कुरा राख्नुभयो र हामीले त्यो फिर्ता पठाउन सकिन्थ्यो पार्लियामेन्टबाट, तर त्यो पार्लियामेन्टको विषय मैले कसरी भन्ने फिर्ता पठाइदिनुहोस्। तपाईँहरूले अब त्यहाँ आफ्नो कुरा राख्नुभयो, त्यहाँ त्यो कुरामा सर्वसम्मति भए भए त फिर्ता भइहाल्थ्यो नि समितिमा, कानुन न्याय तथा मानव अधिकार समितिमा। अब फिर्ता पनि नहुने, कार्य सम्पादन अनुसार त्यो कानुन पनि मिलाउनु पर्ने, लामो कानुन आवश्यक छ यो देशलाई कि सर्टकट छिटो छरितो कार्य सम्पादन हुने कानुन बन्ने कुरा आवश्यक छ देशलाई? प्रत्येक कुरा क्याबिनेटमा जानुपर्ने आवश्यकता कार्य सम्पादन नियमावलीले नपर्ने भनिदियो। अनि हामीले अब कानुन समिति, यो कानुन मानव अधिकार समितिबाट सब कुरा चाहिँ कानुन मन्त्रालयमा जानुपर्ने, अनि कानुन मन्त्रालयले क्याबिनेटमा पठाउनु पर्ने, जुन मन्त्री स्तरीय निर्णयबाट हुन सक्छ त्यसलाई कानुन मन्त्रालय भएर क्याबिनेट पठाउँदा त झन् लामो हुन्छ। त्यो त सजिलो त मान्यजीहरूलाई झन् सजिलो बनाएको हो मान्यजीहरूको लागि। कानुन बनाउने दायित्व त मान्यजीहरूको, कानुन मन्त्रीको दायित्व होइन नि। कानुन मन्त्रीले एउटा प्रस्ताव लिएर आउँछ, त्यो प्रस्तावको बारेमा निर्णय गर्ने अधिकार पार्लियामेन्टको छ। पार्लियामेन्ट तपाईँहरूको हो, मान्यजीहरूको हो। अनि त्यो कुरा कानुन मन्त्रीले प्रक्रियालाई सजिलो बनाउन ग्रहण गरेको कुरा पनि अब विपक्षी मान्यज्यूहरू हुनुहुन्छ, विरोध गर्नुभयो, त्यसको लागि धन्यवाद पनि छ, तर त्यसले सजिलो पारेको छ। त्यस्तै यो समितिको प्रतिवेदनमा सबै कुराहरू समेटिएको छ। विभिन्न ऐन कानुनहरू, विधेयकहरू सर्वसम्मतिले पास भएको छ, आयोग बन्दैछ। मानव अधिकार सम्बन्धी कानुनको कुरा पनि मान्य रन्जु झाले उठाउनु भएको छ। अब यसमा यो कानुन सम्बन्धमा यो कानुनी सहायता गरिब निमुखालाई कानुनी सहायता दिने कुरा सरकारले व्यवस्था गरेको छ, त्यसको एकीकृत कानुन आउँदैछ र त्यो कानुन त्यो एकीकृत सहायता कानुन आएपछि सर्वोच्चले दिने गरेको कानुनी सहायता, नेपाल सरकारले दिने गरेको कानुनी सहायता र प्रदेश सरकारहरूले पनि विभिन्न प्रदेशमा कानुनी सहायता दिने गरेका छन्। त्यसमा एकरूपता गर्नको लागि त्यो कानुन अब बन्दैछ, यही पार्लियामेन्टमा पेश हुन्छ। त्यस्तै आवास सम्बन्धी कानुनको पनि मौलिक अधिकारभित्र पर्छ र यो सम्बन्धित मन्त्रालयबाट कानुन मन्त्रालयमा भर्खर आइपुगेको छ, त्यसको अध्ययन हुँदैछ। अध्ययनपछि त्यसको हामी सल्लाहसहित सुझावसहित चाहिँ सम्बन्धित मन्त्रालयमा पठाउँछौँ, के के थप घट गर्नुपर्छ। अब मुल्की देवानी फौजदारी कानुनहरूको सम्बन्धमा पनि मान्यजीहरूले विभिन्न कारागारहरूमा, बाल कारागारहरूमा अध्ययन अवलोकन गर्दा जे सुझाव यो समितिले दिएको थियो कानुन मन्त्रालयलाई, सरकारलाई, ती कानुनहरू संशोधनको प्रक्रिया सुरु भइरहेको छ। त्यसको तत्सम्बन्धी विधेयक चाहिँ कानुन मन्त्रालयले तयार गरिसकेको छ।
यो थियो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति। उनी भन्दै थिए, कानुन निर्माणको प्रक्रिया धमाधम भइरहेको छ। संसदीय समितिदेखि मन्त्रालयमा कानुन निर्माणको प्रक्रियाले गति पाएको छ। कानुन मन्त्रालयमा आउने र विधेयक फर्किँदै कानुनको एउटा प्रक्रिया अगाडि बढ्ने क्रम रहेको छ र यसलाई थप कानुनलाई एउटा प्राथमिकीकरण गर्दै ऐन विधेयकलाई ऐन बनाउने र प्रमाणीकरण गर्ने मूल प्रक्रियामा संसद विधायकीको मुख्य भूमिका हुन्छ भन्दै कानुन मन्त्री चौरासियाले गराएको जानकारी सहितको यो अभिव्यक्ति थियो। यता नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा राखिएको संशोधन विधेयकको खोजी गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा संघीय निजामती विधेयकको उपसमितिको प्रतिवेदनमाथिको छलफलमा प्रमुख सचेतक हितराज पाण्डेले अख्तियार विधेयकको संशोधनको खोजी गरेका छन् र उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयकमा धमिरा लाग्यो कि भन्ने चिन्ता समेत संसदीय समितिमा अभिव्यक्त गरेका छन्।
यो चाहिँ भेटेनरी डाक्टरहरू वास्तवमा हामीले हाम्रो देशको विकास गर्ने हो भने अहिलेको आधारभूत कुरो भनेर भनेको आत्मनिर्भर अर्थतन्त्रको लागि पनि, राष्ट्रिय स्वाभिमानताको लागि पनि, र कहिले कहिले चाहिँ ठुल्ठुला चाहिँ आपतहरू आइपर्दाका बेलामा पनि हामीलाई त उत्पादन नै मुख्य कुरा रहेछ। हाम्रो देश अहिले पछाडि परेको पनि हामी उपभोगमा बढी खर्च गर्ने भयौँ, उत्पादनमा चाहिँ कम खर्च गर्ने भयौँ। अनि उत्पादनको मुख्य विषयवस्तु हाम्रो अहिलेको हाम्रो समग्र जो अवस्था देशको त्यो मध्ये हो कृषि नै हो। कृषि मध्येमा पनि अझ अहिलेको चाहिँ जुन यो पशुपालन पक्षीपालनका जो विषयवस्तुहरू छन्, जो भेटनेरीसँग सम्बन्धित छ, उत्तिकै चाहिँ समय लिएर, उत्तिकै चाहिँ पैसा खर्च गरेर अथवा उत्तिकै क्रेडिट सावर पढेर गर्ने मेडिकल मान्छेलाई उपचार गर्ने डाक्टरहरूलाई चाहिँ सिधै आठौँमा लैजाने, तर त्यत्तिकै चाहिँ पढेर त्यत्तिकै विषयवस्तु लिएर एउटै योग्यता भएका उनीहरूलाई चाहिँ सातौँमा लैजाने गरेर जुन विषयवस्तु आयो यो एकदम बेठिक छ। यस कारणले यसलाई चाहिँ आठौँ तहमा गर्नै पर्ने हुन्छ भन्ने मेरो अर्को असहमतिको विषयवस्तु हो भने, तेस्रो मैले राखेको विषयवस्तु के हो भने यो अतिरिक्त चाहिँ सचिवको विषयवस्तु हो। यो पनि व्यापक छलफल भएको विषयवस्तु हो। मेरो तिन चारवटा यसमा तर्क छन्।
एउटा तर्क के छ भने यो एकपल्ट नेपाल सरकारले सहायक सचिव, अतिरिक्त सचिव भनेर प्रयोग गरिसकेको र यो अभ्यासमा गइसकेको र यो राम्रो भएन भनेर हटाएको विषयवस्तु हाम्रो आफ्नै अनुभवले, अरू अरू सार्क राष्ट्र खोज्न पनि परेन, विश्वका अरू देशको अनुभव पनि हेर्न परेन। हाम्रै आफ्नै देशले के भन्यो भने हाम्रो देशको आफ्नै अनुभवले चाहिँ एकपल्ट अतिरिक्त चाहिँ सचिव बनाएर यो सफल भएन भनेर हटाएको विषयवस्तु, एउटा विषयवस्तु यो, एउटा तर्क यो। दोस्रो, नेपाल सरकारले यो चाहिँ विधेयक ल्याउँदाखेरिमा पनि यो विषयवस्तु ल्याएन, त्यो बेलामा पनि त व्यापकै छलफल भयो होला। दोस्रो तर्क यो। तेस्रो तर्क यसमा के छ भनेर भन्दा हाम्रो अहिले भएभरको सबै ब्युरोक्रेसीको जुनसुकै तहमा भए पनि सङ्घमा आउने, माथि चाहिँ आउने र हाम्रो हुनुपर्ने चाहिँ पिरामिड जस्तो तलको चाहिँ एकदम सक्रिय हुने, अलिक धेरै काम गर्ने, क्रमशः क्रमशः चाहिँ माथिको चाहिँ अलिक सानो सानो हुँदै जाने, आकार पनि सानो सानो हुँदै जाने, त्यस्तो भएपछि पो कामहरू अलिक व्यापक रूपमा हुने हुन्थ्यो। यो पिरामिडिकल स्ट्रक्चरमा चाहिँ जानुपर्ने हुन्थ्यो, त्यसरी लैजानु पर्ने। अहिले त हुँदाहुँदै कतिपय पद त के हो भने छाता आकारको जस्तो माथि चाहिँ धेरै अथवा फर्स्ट क्लास अथवा तपाईँको चाहिँ 12औं तह 11औं तह चाहिँ को पद चाहिँ असाध्यै धेरै हुने, हुँदाहुँदै त्यो अफिसमा तल्लो चाहिँ सहायक तहका चाहिँ कर्मचारी चाहिँ कता कति खोज्दा चाहिँ पाउने, सबै हाकिमै हाकिम हुने अथवा सबै माथि नै माथि हुने, यस्तो खालको विषयवस्तु यो बढेर गयो एउटा। यस कारणले यो चाहिँ यदि राख्ने हो भने माथि कति घट्ने हो त? अहिले भइरहेकाहरूको दरबन्दी खाली गरिसकेपछि अब फेरि नराख्ने गरेर बनाउनु पर्यो। हाम्रो अहिले कस्तो देखियो भनेर भन्दा एउटै मन्त्रालयमा दुईटा सचिव, किन चाहियो दुईटा सचिव? अनि दुईटा सचिव हुने बित्तिकै मन्त्रीले अब चाहिँ कसलाई सहज पर्छ, सजिलो पर्छ, उसैलाई चाहिँ एउटालाई लिने, अनि त्यहीँ अन्तर्विरोध सिर्जना हुने एउटै मन्त्रालयमा। आखिरमा सचिव हुने योग्यता भएको व्यक्तिको त बराबरै विषयवस्तु हो। यसो भएको कारणले यो नघटाउने चाहिँ भइसकेपछि यो सम्भव छैन, हुँदैन। 58 वर्षबाट 60 वर्ष लैजाने बारेमा किन हामीलाई यो कन्फ्युजन बनाएको बनाइ छ कि आजसम्म आउँदा?
एकछिनपछि गर्छु,
एकपल्ट लोकसेवा आयोगले पनि एकपल्ट एन्सर भन्यो, त्यही कन्भिन्स भयो, त्यही हेऱ्यो, फेरि अर्कोपल्ट आउँदाखेरिमा फेरि अर्कै आयो। आज फेरि अर्थ मन्त्रालयले त चाहिँ 50 अरब, 50 अरब थोरै हो, 50 अरब भनेको देशको लागि अहिले यत्रो यतिको पैसाको विषयवस्तु आयो, के हो यो? के हो यो? यो विषयवस्तु मैले एकदमै कन्फ्युजिङ चाहिँ विषयवस्तु भयो कि। आर्थिक स्थिति त देशको त नाजुक छ, स्वाभाविकले त्यो पैसा चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो खर्च गर्न लागिरहनु परेको छ। हामी उपसमितिमा पनि छलफल गरेर लोन यो कर्मचारी खर्च घटाउन सकिन्छ कि दरबन्दी घटाउन सकिन्छ कि भनेर छलफल पनि गरिरहेको छौँ। हामी उपसमितिबाट पनि अझ समितिमा छलफल गरेर भनेर ल्याएको छौँ। यस कारण यो बारेमा चाहिँ अब अहिले त 50देखि अझ 60 अरब चाहिँ अर्थ मन्त्रालयको धारणा, मेरो मात्रै होइन है, अर्थ मन्त्रालयको धारणा हो भनेर चाहिँ अर्थ सचिवले भन्नुभएको छ। भनेपछि यो बारेमा पनि कुरा के हो भनेर मैले अलि उ भएर चाहिँ राम्रो।
फेरि मिटिङमा छलफल गर्न माने।
यो थियो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको अभिव्यक्ति। उनी भन्दै थिए, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमा पेश गरिएको जुन संशोधन विधेयक छ यसको खोजी नेकपा माओवादी केन्द्रले गरेको छ र संशोधनमा उठाएका प्रश्नहरूलाई विधेयक एउटा कानुन निर्माणको प्रक्रियामा जाँदा सहभागी गराउनु पर्ने भन्दै त्यो संशोधन विधेयक कहाँ गयो, धमिरा लाग्यो कि ठिकठाक छ भन्दै उनले चासो व्यक्त गरेका छन्। यता रक्षा मन्त्री मानवीर राईले नेपाल धेरै पछि परेको कुरा सबैलाई अनुभूति भएको बताएका छन्। अहिलेसम्म निजामती कर्मचारी सेवा ऐन, विद्यालय शिक्षा ऐन पारित हुन नसक्नुले यो अवस्थालाई चित्रित गरेको स्वयं रक्षा मन्त्रीको अभिव्यक्ति रहेको छ। निजामती सेवा ऐन बनाउने कुरा राजनीतिक विषय नभई सबैको साझा विषय हुनुपर्ने सुझाव समेत रक्षा मन्त्री मानवीर राईले दिएका छन्।
सभापतिज्यू, म रक्षा मन्त्री भएको हिसाबले धेरै उपस्थित हुने क्रममा त्यति उपस्थित हुनु नपर्ने भएकोले म त्यति धेरै आइनँ, तर बेला बखत आउँथेँ। आउँदाखेरि घनीभूत छलफल भइरहेको थियो। यो कर्मचारीहरूको सन्दर्भ, निजामती सेवा ऐनको सन्दर्भमा अरू सबै विषयमा निकै गम्भीर यो समितिको बहस छलफल यहाँ हुन्छ। मलाई यो असाध्यै राम्रो लागेको छ। मान्यज्यूहरूलाई त्यो मानेमा व्यवस्थित यो समिति बैठक बस्ने चल्ने कुराको लागि म एकदम प्रशंसा गर्न चाहन्छु। आज चाहिँ म हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्रीज्यू सरकारकै देश बाहिरको कार्यक्रममा जानुभएकोले उहाँको अनुपस्थितिमा मेरो सहभागिता हो। धेरै कुराहरू मान्यज्यूहरूले उठाउनु भएको छ, धेरै राम्रो कुराहरू उठाउनु भएको छ। उपसमितिबाट संयोजकज्यूले धेरै कुराहरू राख्नु भएको छ। केही केही कुराहरूमा हाम्रो विमतिहरू छन्। विमति रहेको विषयहरूमा पनि मलाई लाग्छ आउँदो केही दिनभित्र हामी सहमति गरेरै टुङ्गिन्छ, टुङ्ग्याउँछौँ भन्ने मलाई लाग्छ। किन भन्दा हाम्रो अहिलेसम्मको परम्परा नै अन्तिममा हामी सहमतिमा पुग्ने हाम्रो परम्परा छ। यो ऐन बनाउने, निजामती सेवा ऐन बनाउने कुरा यो साझा विषय भएकोले, कुनै राजनीतिक विषय नै नभएको कारणले यो विषयमा त अन्तिममा हामी सहमति सबै पुग्छौँ। यसमा जोडबल गर्नका लागि मान्यज्यूहरू सबै लाग्नु भएको छ। हाम्रा यता कर्मचारीको क्षेत्रबाट मुख्य सचिव लगायत अन्य सचिवहरू सबै लाग्नु भएको छ, विज्ञ साथीहरू लाग्नु भएको छ। जे होस्, हामी धेरै पछाडि हाम्रो देश रहेछ भन्ने कुरा हामी सबैलाई अनुभूति हुन्छ। आजसम्म हामी एउटा निजामती सेवा ऐन लागू गरिसकेका छैनौँ। विद्यालय शिक्षा ऐनको कुरा पनि हाम्रो बाँकी नै छ। सरकार के चाहन्छ भने समस्या फुकाउने कुरा, गर्ने कामहरू, ऐनहरू बनाउने कुरा छिटो बनाओस् भन्ने चाहन्छ। सम्मान्य प्रधानमन्त्री जहिले पनि यो विषयमा निर्देशन गरेको गरेकै हुनुहुन्छ। मुख्य सचिवजी यहीँ हुनुहुन्छ। कर्मचारी क्षेत्रबाट कहाँ के ल्याउनु पर्ने हो छिटो ल्याउनुहोस् भनिराख्नु भएको छ। अहिले जो यो निजामती सेवा ऐन अन्तिम अन्तिम चरणमा पुगेकोमा अत्यन्त खुसी प्रकट गर्छु। मान्यज्यूलाई धेरै धन्यवाद। विशेष गरी नेतृत्व गर्ने सभापतिज्यूमा पनि धेरै कुरा भर पर्छ। छिटो बैठक राख्ने, छिटो चाहिँ यसलाई उपसमिति बनाएर वा विभिन्न हिसाबले कसरी अन्त्य गर्ने भन्ने कुरामा चिन्तित उहाँ धेरै हुनुहुन्छ। त्यसैले सरकारको तर्फबाट हामीले सहजीकरण गर्नुपर्ने, हामीले राख्नुपर्ने विषयहरू नेतृत्वसँग, सामान्य प्रधानमन्त्रीसँग हामी सरकारमा आफू मन्त्री परिषदमा राख्ने विषयहरू छँदैछ। हामीले ल्याएका विषयहरू जस्ताको जस्तै पास होस् भन्ने हाम्रो अडान पनि होइन। जे होस्, तपाईँहरूकै प्रस्तुतिबाट धेरै कुरा हामीले समेट्न सक्यौँ भन्ने अनुभूति हुन्छ। यहाँ धेरै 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 कुरा हामीले छुट्याएनौँ भन्ने चाहिँ त्यो मानेमा चाहिँ गर्व हामीलाई लाग्छ। र अब केही दिनभित्र संसद अधिवेशन बोलाइसकेको छ। त्यहाँ चाहिँ यो पहिलो फेजमा नै, पहिलो दिनमा नै टेबल हुन पायो भने यसले चाहिँ एउटा चाहिँ ठुलो निकासको रूप लिन्छ भन्ने कुरामा मैले यति मात्रै, धेरै कुराहरू खासै मेरो छैन। यसमा तपाईँहरूलाई विशेष गरी धन्यवाद दिनका लागि मात्रै मेरो आफ्नो थोरै दुई शब्द राखेँ। धन्यवाद।
यो थियो निजामती शिक्षा ऐन सँगसँगै निजामती कर्मचारी सम्बन्धी विधेयक प्रक्रियामा पुग्नका निम्ति पारित हुन विलम्ब भइरहेको विषयलाई उद्धृत गर्दै नेपाल धेरै पछि परेको र यसमा राजनीतिक भन्दा देश र जनताको हकहित सोच्नुपर्ने सुझाव थियो रक्षा मन्त्री मानवीर राईको।
हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।